रवि र बालेनको बीचको आफ्नो आन्तरिक द्वन्द्वको कारणले गर्दा यो सरकारले हामीहरू नागरिकलाई के दियो, के बापतमा ट्याक्स तिरिरहेका छौँ, यसको हिसाब छ राज्यसँग? अनि जनताको कालो सिसा काटिरहेका मान्छेहरूलाई मन्त्रीका कतिवटा गाडीका कालो सिसा हटाइएका छन्, त्यो कुरो किन थाहा हुँदैन? छिमेकी राष्ट्रसँगको हेर्नुहोस्, पानी बाराबारको अवस्था छ। रवि लामिछानेले नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पब्लिकको किन विश्वास टुट्दै गयो? मान्छेहरू आत्महत्या गर्न थाले, आत्मदाह गर्न थाले। देशको लागिलाई स्वर्णिम वाग्ले पनि 90 नहुने पात्र त होइन नि। 23 गतेको आन्दोलनको लागिलाई दण्डित गरिरहँदाखेरि, 24 गते यो देश जलिरहँदाखेरिका त्यतिखेर देखिएका भिडियो र अपराधका घटनाहरूबाट कसैले पनि मुक्ति पाउनु हुँदैन।
सुभाश ढकाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सरकारको 100 दिन पनि कट्यो होइन, कसरी लिनु भएको छ यो अवधिलाई?
हजुर, मैले विगतमा नयाँ सरकारहरू बनिरहँदाखेरि, नयाँ नयाँ राजनीतिक परिवर्तनका सरकारहरूलाई पनि देखिरहँदाखेरि पटक पटकको अनुभवबाट यो सरकार छोटो समयमै असफलताको शिखरमा पुग्न खोजिरहेको जस्तो अनुभूति गरिरहेको छु। जस्तो
असफलताको पनि शिखर हुन्छ होइन?
शिखर, असफलताको शिखर भनेर यो मानेमा मैले भनिरहेको छु। रवि र बालेनको बीचको आफ्नो आन्तरिक द्वन्द्वको कारणले गर्दा यो सरकार कति समयको लागि भन्ने प्रश्न चिन्ह खडा भएको छ। खैर, यो 15 साल पछाडि नेपालको इतिहासमा पहिलोपल्ट झन्डै झन्डै 2/3 बहुमत पाएको एक मनाको सरकार थियो। तर आज यो सरकार बनिरहँदाखेरि नागरिकहरू यो सरकारबाट प्रताडित भएर आत्महत्या गर्नुपर्ने, आत्मदाह गर्नुपर्ने अथवा जिउँदै मर्तेल खनाएर, पेट्रोल खनाएर मर्नुपर्ने अवस्था पुग्नुपर्ने भनेर भनेको त यो सरकार सफलतामा हो र? क्वेसन त पब्लिकमा आएको छ
यो आत्मदाहलाई यो 35 दिनको यो 100 दिनको अवधिलाई जोडेर यसरी आलोचना गर्न मिल्छ त?
होइन, 100 दिनभित्रै हो। तपाईँ र हामीहरू आजदेखि यो सरकारलाई पढे बापत ट्याक्स तिर्दैछौँ, हस्पिटलमा उपचार गरे बापतमा ट्याक्स तिर्दैछौँ, हामीहरूले सरकारबाट बत्ती बाले बापतमा ट्याक्स तिर्दैछौँ, अथवा यो सरकारले हामीहरू नागरिकलाई के दियो, के बापतमा ट्याक्स तिरिरहेका छौँ, यसको हिसाब छ राज्यसँग? हिजो यही सरकारहरूले बनिरहेका सरकार, यो सरकार त्यो माने मात्रै होइन, यो सरकार जेनजी पछाडिको रक्तपातपूर्ण क्रान्तिबाट भएको परिवर्तन पछाडिको सरकारको पहिलो बजेटको आज पहिलो दिन हो, श्रावण 1 गते। आजदेखि हामी विधिवत रूपबाट यो सरकारलाई शौचालय गएको बाहेक अन्य हिसाबमा कर तिर्दैछौँ। यो सानो क्रान्ति हो। अनि यो सरकारको 100 दिनभित्रको घटनालाई लिएर हामीले मूल्याङ्कन गर्दाखेरि राज्यलाई पब्लिकले के पायो भने पब्लिकहरू सुकुम्बासी बस्तीबाट निकालिए बापतमा त्यही खोलामा हाम फालेर अथवा सुसाइड गरेर मरेको घटना एकातिर छ। राज्यले व्यवस्थित ठाउँमा लगेर राखे भनेको ठाउँमा डुबान भएको समाचार चाहिँ खोइ त, जहाँ राज्यले सबैभन्दा बढी सुरक्षा दिएको थियो, त्यो सुरक्षा दिएको ठाउँ नि डुबान भएर त्यहाँबाट पत्रकारहरूलाई त्यहाँ भेट्न दिएको छैन, त्यहाँभित्र बसेका सुकुम्बासीहरूलाई मारपिट गरेर हस्पिटलमा लगेर राखिएको छ, हस्पिटलभित्र एक्सेस पब्लिकले पाइरहेको छैन। तपाईँहरू जस्ता मिडियाकर्मीहरू लखटिरहनु भएको हुनुहुन्छ अनि यो सरकारलाई 100 दिनको मूल्याङ्कन खोज्नुहुन्छ, एक घन्टै काफी छ नि राज्य सञ्चालनको लागि, होइन र?
त्यो आत्मदाह गर्नुपर्ने अवस्था यो 100 दिनमै निर्मित भएको भनेर पुरै आरोप लगाउने कि पुराना पार्टीहरूलाई पनि यसको दोष?
पुराना पार्टीहरूको सम्पूर्ण राज्य संयन्त्र खोसेर उहाँहरूले आफूले लिइसकेपछि उहाँहरूले दिने परिवर्तन चाहिँ के? परिवर्तन त दिन सक्नु पर्यो नि। 3 महिनाभित्रमा उहाँहरूले राज्यको तर्फबाट शासन गरिरहेका व्यक्तिहरूको परिवर्तन दिनुपर्ने ठाउँमा ठिकै छ, तपाईँले यो कुरो पनि मैले बिर्सिदिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भइरहेको बेलामा उहाँहरूको पार्टीभित्रकै कुरामा जाउँ, राष्ट्रिय महाधिवेशन भइरहेको बेलामा 2/3 भोट नखसालेर हिँडेको कुरो के? महाधिवेशनबाट निर्वाचित भएको व्यक्ति प्रमाणपत्र बुझेर पार्टीको केन्द्रीय कार्यालयमा शपथ ग्रहण जाँदाखेरि होइन यो मान्छे निर्वाचित रहेन रहेछ भनिरहेको पार्टीको ऊ के? सरकार चलाइरहेको पार्टीले सरकार चलाउँदाखेरि त्यसका न्यूनतम मापदण्ड के? पब्लिकले पाउनुपर्ने के? तपाईँलाई यो पनि थाहा होला, आज 12 दिनदेखि काठमाडौँमा मेलम्चीको पानी झर्दैन।
के को लागिलाई साइड कुरेर बसेर जनताले रुँगिदिनु पर्ने राज्यप्रति? अनि राज्यलाई मूल्याङ्कन गरिदिनु पर्ने ठाउँ चाहिँ के? तपाईँ र म अहिले कुरा गरिरहेको लगभग 24 घन्टा अगाडि माइतीघर मण्डेला अगाडि पानी जाम भएर मोटरसाइकल लडेको समाचार काठमाडौँको समाचार होइन र? केन्द्रीय सरकारको समाचार होइन र यो? अनि तपाईँ राज्य चाहिँ केमा भेट्नुहुन्छ त?
अब यो प्राकृतिक कुराहरूलाई कुनै समय केपी शर्मा ओलीले भन्थ्यो कि अलक्षिणा सरकार भनेर यसरी आरोप लगाउँथे, तपाईँले पनि त्यस्तै भाषा प्रयोग गर्दै गरेको अनुभव अनुभूति?
होइन, होइन। केपी शर्मा ओलीले अलक्षिणा सरकार भने अथवा के गरे, उनी आफै अलक्षिणा भएर सेनाले सुरक्षा दिन सक्दिन भन्दाखेरि एउटा आफ्नै घरको कोठाबाट हेलिकप्टर चढेर भाग्नु पर्यो नि। अनि अहिलेको अवस्थामा राज्य सत्ता चलाइरहेका व्यक्तिहरू पनि त्यही भाग्ने छुटको लागिलाई बनाइएको सरकार हो। मलाई प्रश्नको यसको जवाफ दिनुहोस् त।
तपाईँ आशावादी हुनुहुन्न होइन यो सरकारसँग पनि?
मैले आशा गर्ने ठाउँहरू क्रमशः कमजोर बनेर गएको छ। म कहीँ न कहीँबाट त पाउन। सुकुम्बासीहरूको विषयवस्तुमा जग्गा व्यवस्थापन गर्नका लागि बनाइएको जुन आयोग छ, ललिता निवासको अभियुक्तहरू हुनुहुन्छ, तपाईँहरू जानकारी राख्नुहोला। जो व्यक्तिले ललिता निवासको एउटा ठुलो स्क्यान्डल मचाएको छ त्यो मान्छे अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गरेको सरकारबाट गठन गरिएको भूमि आयोगको सदस्य बनाइएको छ। अनि सुकुम्बासीलाई बाँडिने जग्गाहरू भनेको वास्तविक सुकुम्बासीलाई नै हो या हुकुमबासीलाई हो? ललिता निवासमा झन्डा गाड्न गएको मानिस यो राष्ट्रको जग्गा हो भनेर झन्डा गाड्न गएको मान्छेको झन्डा खोसिन्छ अहिलेको सरकारमा। मैले हिजोको सरकारको कुरा गरेँ होइन, हिजोको सरकारको बदमासीहरूलाई त हामीहरू जस्ता अभियन्ताहरूले सार्वजनिक गरेका थिए र जनतालाई सुशिक्षित गरेका थियो, यी नयाँ दलले मुख देखाउन पाए। तर हाम्रो काम हिजो जे थियो आज पनि त्यही नै छ नि,
हिजोको भन्दा आजको कति फरक छैन?
कति पनि फरक छैन। तपाईँ हस्पिटलमा जानुहोस्, त्यहाँ केही सुधार छ? छैन। तपाईँ यो देशमा अहिले यतिखेर यो राज्यले कर उठाउने नाममा बीवाइडी गाडीमा के फरक छ पुरानो सरकार र अहिलेको सरकारमा? जुन 700 चान्चुन गाडी चाइनाबाट आएको गाडी 2 दिन होल्ड गरिएको छ, 4 दिन होल्ड गरिएको छ, जनताले त्यो विषयमा सूचना पाए। अनि जसले आत्मदाह गर्यो ऊ एउटा प्रतिनिधि पात्र होइन नि, 4 जना 5 जना 6 जना मान्छेले आत्मदाह गरिसके। त्यो आत्मदाह गरिरहेको मान्छेले एउटा एम्बुलेन्स पायो त्रिपुरेश्वरमा राजधानी बिगाब अगाडि, तर हजारौँ भिडियो त बजारमा आयो नि। मैले राज्यसँग एम्बुलेन्स खोजेको छु, हस्पिटल खोजेको छु।
त्यो माहौल एकदम अत्तालिएको माहौल थियो कि त्यो एम्बुलेन्स कल गर्ने भन्दा पनि छिटो कसरी हस्पिटल पुर्याउने भन्ने त्यतातिर ध्यान गएको बेला त्यो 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 बेलामा सरकारले
निश्चय निश्चय तपाईँले 102 को डायल गर्न नसक्ने नागरिकहरू भिडियो खिचेर हजारौँको सेयर गर्ने मानिससँग के एक्सपेक्ट गर्नुहुन्छ? पुलिसको अगाडि झगडा भएर आत्मदाह गरिरहेको मानिसले त्यही पुलिसको मोबाइलबाट एम्बुलेन्स नमागेको समाचार चाहिँ किन बनेन? झगडा त पुलिससँगै छ नि, अनि त्यो झगडा गरिरहेको पुलिससँग चाहिँ मोबाइल थिएन कि के? अनि 50,000 जरिवाना भराउनु पर्छ भन्ने कुरोमा पठाओ राइडरहरूसँगबाट उनीहरूलाई 1000 रुपियाँ पैसा कमाइ गरिदिनको लागि राज्यले कुनै वातावरण ग्यारेन्टी गरिदिएको छ? राज्यले पार्किङको लागि काहीँ व्यवस्थापन दिएको छ? राज्यले उनीहरूको जीवधनको कुनै सुरक्षा गरिदिएको छ लुटपाटमा? अनि हजारौँ हजारले त्यो भिडियो सेयर गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ समाचार किन बन्यो? प्रश्न त त्यो हो नि।
अब सरकारको आलोचना भर्खरका छन्, सबै अनुभवहीन छन् होइन धेरै जस्ता। अब यो आलोचनाको ओहिरो लाग्दाखेरि उनीहरू पनि के भन्छन् नि, मलाई पनि आत्महत्या गरौँ भन्ने लाग्यो भन्ने संसदहरू पनि संसद भवनकै अभिव्यक्तिहरू आए भन्ने सुनियो कि त्यो सम्मको अवस्था साँच्चै हामी समग्र नेपालीको अवस्था त्यस्तै छ कि के हो?
एकैछिन तपाईँले आत्मदाहलाई त्यो कुरो गरिरहँदा निर्माण तथा यातायात मन्त्रीले फिल्ड भिजिटमा गइरहेको सडकको बाटोमा बिजुलीको पोलको ठेकदारलाई लिएर आएर खुट्टो भात दिनु भन्ने आवाजलाई किन प्रचार प्रसार गरिदिनुहुन्न?
भए।
आत्मदाह र खुट्टा भाँचिदिनुसँग के मतलब रह्यो? के रह्यो? संसदभित्र नाटक गरेर रोइरहेको भिडियो बजारमा देखाएर के औचित्य रह्यो? मर्नुपर्ने मान्छे त एउटा गरिब मरो, एउटा दलित मरो, दलितको नारा दिएर चिच्याउँदै गरेको फलाक्दै गरेको मान्छे त रोएन नि। जसले एउटा कला देखाउन सक्थ्यो, त्यो नाटक गर्न सक्थ्यो, त्यो एउटा सानो कोठाको घेराभित्र बसेर रोइरहेको थियो।
अब धनीहरू रोए भनेपछि नक्कली भन्ने अवस्था आउने भयो कि?
होइन, मैले धनी र गरिबमा लगिनँ। एउटा दलितले, तपाईँहरूलाई यो थाहा हुनुपर्दछ, तपाईँहरू मिडियाकर्मी भएर बसेका मान्छेहरूले 100 रुपियाँ दाम कमाउनका लागि कति श्रम गर्नुपर्दछ। घरमा कुरिरहेको श्रीमती र छोराछोरीहरूलाई एउटा चक्लेट अथवा क्याडबरी लिएर जानको लगेर खुसी बनाउनको लागि कति मर्म पर्दछ। त्यो त पसिना चुहाएर रगत बगाउनेहरूलाई थाहा हुन्छ नि। अनि जनताको कालो सिसा काटिरहेका मान्छेहरूलाई मन्त्रीका कतिवटा गाडीका कालो सिसा हटाइएका छन्, त्यो कुरो किन थाहा हुँदैन? संसदप्रति प्रधानमन्त्री जिम्मेवार हुँदैनन् भने संसद कहाँनिर छ? होइन र? यो त यही हो नि। हामीले के भनेका थियौँ? हिजो 30 वर्षसम्म शासन गरेकाले देश सिद्ध्याए, नयाँ शक्ति उदाउनुपर्छ भनेर अभियान छेडिदिने र त्यो सत्ताभन्दा बाहिर बसिदिने शक्तिहरू त हामीहरू नै हौ नि। हामी चुनावमा होमिनौँ, हामी चुनावभन्दा बाहिर गएर बस्यौँ। तर यसको अर्थ यो होइन नि यिनीहरू चाहिँ लायक भएर आए। आज यिनीहरूको पनि त भागभन्डाको हिसाब छ। विश्वविद्यालयका कुलपति उपकुलपतिहरूको नियुक्ति हेर्नुहोस् त।
यो भागबन्डा भनिहाल्नुभयो, यिनीहरू त एकअर्कालाई हटाउनमा लागिरहेका छन्, बालेन रवि भन्ने कुराहरू आइरहेछ कि यो सरकार जो देश बनाउन जनताको आशा जागृत गर्न लागि पर्नुपर्ने आफै लड्न सुरुवात छ भन्ने देखिरहेछ।
हो। त्यसैले संवैधानिक यिनीहरूको लागिलाई एउटा प्रत्युत्पादक भयो। यिनीहरूको आयु अब लामो छैन भन्यो भने म गल्ती हुन्न, यो मेरो एउटा सामान्य कुरो हो। किनभने यिनीहरू देश बनाउन आएका थिएनन्, आफू बन्न आएका थिए। आफू बन्नको होडबाजीमा यिनीहरूको रणनीति यही भयो। तपाईँ सिङ्गो रासोपाभित्र मधेसको मधेसीको प्रतिनिधित्व खोजिदिनुहोस् न। हिजै मात्रै भर्खरै मात्रै प्रवेश गरेका पार्टीका अमरेश कुमार संसदभित्र विपक्षी दलका नेताहरू उठिरहँदाखेरि संसदमा उठेर उनी पनि विरोध गर्न थालेको आवाज हेरिदिनुहोस् न।
अब मन्त्री प्रधानमन्त्री पनि छन् त मधेसबाट त छैन,
होइन, आधा प्रधानमन्त्री नै छन्, आधा प्रधानमन्त्री छन्।
किन त्यो चाहिँ
होइन, आमा त काठमाडौँ पर्वतैकै हुनुहुन्छ नि, बाउ न मधेसको मधेसी हो।
मधेसको प्रतिनिधित्व गर्दैनन्? त्यसो भए
कसरी गर्छन्, कसरी गर्छन्?
त्यो मिथिलामा त्यो भाषण त थियो त, मधेसीको प्रतिनिधित्व थिएन।
होइन, त्यही त, यही भाषणले झुक्याएर नै नेपाली पछाडि परे। यही एउटा झुक्याउने कलाले नै यो देश यो अधोगतिमा गयो। होइन भने त संसारको सबैभन्दा राम्रो देश त यही हो नि। अरूका देशमा गर्मी भयो भने एसी लगाउनुपर्छ, मेरो देशमा गर्मी भयो भने महादेवले पानी 2 घन्टा पार्दा पुग्छ क्या, 3 दिनसम्म शीतल हुन्छ। अरूको देशमा शासन गर्न गोला बारुद हान्नुपर्छ, मेरो देशमा दाजुभाइ गोलटोलका सँगै एक ठाउँमा बसिँदाखेरि देश बन्छ। अरूको देशमा मलामी जाँदैनन्, मेरो देशमा गाउँमा एउटा मान्छे मऱ्यो भने सयौँको लस्करमा मलामी जान्छ। चाडपर्व आयो ओल्लो घर पल्लो घर मिलेर हातेमालो गरेर बस्छन्। आजै मात्रै भन्नु साउने सङ्क्रान्ति हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू एकअर्कामा पर्वको रूपबाट एउटा चाहिँ साउने सङ्क्रान्ति मनाइरहेको हुन्छ। संसारको सबैभन्दा राम्रो देश मेरो देश हो नि। संसारको सबैभन्दा नालायक नेतृत्व राजनीति गर्ने खेतालाहरू पालिएको देश त मेरो हो नि, जसको संसारमा भविष्य छैन नि त। यो त सत्य हो नि।
खेताला चाहिँ भन्दै गर्दाखेरि कतिपय सञ्चार माध्यममा आलोचना पनि हुन्छ कि किन खेताला भन्ने, स्वदेशको मान्छेलाई किन यो अभिव्यक्ति भन्ने हुन्छ कि?
हो, किन देशप्रतिको उहाँहरूको जिम्मेवारी आउँदैन? कहिले आउँछ? कसरी बुझ्ने देश? मलाई बुझाइदिनुहोस् न। तपाईँ यदि धर्ममा आस्था गर्नुहुन्छ, यदि तपाईँ धर्ममा अनुरागी हुनुहुन्छ, धर्ममाथि तपाईँको विश्वास छ भनेरदेखि यो देशमा एउटा स्कुल कलेज बनाउनको लागि राज्यले लगानी गर्न नसकेको चिज पुराणले कलेक्सन गरेर दिन्छ। यो त सत्य हो नि। राज्यले हरेक नागरिकबाट ट्याक्स उठाएर तपाईँलाई कलेज खोल्छ, तर एउटा पुराना ब्राह्मणले गएर भागवत पाठ गरेर करोडौँ रुपियाँ दाम उठाएर दिन्छ र त्यो ब्राह्मणलाई गोली ठोकेर मारिने देश त मेरो देश हो नि, पुराण भनिरहेको बेला। अनि खेताला नभनेर के भन्ने? आज हामीहरू अन्तर्राष्ट्रिय रूपबाट आर्थिक कारोबारमा दुई श्रेणी तल झरेको देश हो नि। अब हाम्रो भविष्य कालो सूचीमा हो नि, होइन र?
त्यहाँ पुग्छ?
अर्को त के विकल्प छ मलाई बताइदिनुहोस् त। यो देशको आर्थिक अपराधीहरू अहिलेसम्म कोही उ गरेको कानुनी कारवाहीमा लिएर आएको तपाईँले जान्नुभएको छ?
तपाईँले जसरी रवि लामिछाने, जीवी राईहरूलाई इङ्गित गर्नुभएको छ नि, उहाँहरू के सत्ता र शक्तिको पावरमा छुट्नु भएको हो त? त्यसो भने
होइन। रवि लामिछाने र जीवी राईहरू निर्दोष हुनुहोला। अब अदालतले उहाँहरूलाई त्यो भाकाबाट बोलिसक्यो, मैले अदालतलाई च्यालेन्ज गर्न मेरो कानुन त मलाई मिल्दैन, तर जसको पैसा फस्यो त्यसले पैसा पाए कि पाएन, जो पीडित भयो त्यसले न्याय पाए कि पाएन, सवाल त त्यो हो नि। रवि लामिछाने निर्दोष हुन्, ठिकै छ, तर त्यो पैसा अपचलन भए बापत जसको पैसा हराएको छ त्यसले चाहिँ पैसा कहिले पाउने
पाउँदैन। राज्य ग्यारेन्टी बसेर सानोबाट सुरुवात गर्दैछ होइन,
हो? राज्य ग्यारेन्टी बसेर पैसा तिर्न चाहिँ राज्यमा लगानी चाहिँ तपाईँ हाम्रो चाहिँ छ कि छैन? हामीले खाएको पैसा हो
त्यो गलत भइरहेछ होइन।
हो। त्यसैले हामी ग्रे लिस्टमा छौँ। हामी छिट्टै यही परिस्थिति रहिरह्यो भने, अर्को किसिमको विद्रोहको तयारी भएन भने, ब्ल्याक लिस्टेड भयौँ र भनेदेखि हामीहरूलाई कुनै अचम्म नमाने हुन्छ, हुने यसै गरेर हो।
अब जस्तो अर्थमन्त्री र कुमार बेन भन्ने अब रवि बालेनका जो सारथी छन्, यिनीहरूलाई एकअर्काले हटाउन लागि परेको भन्ने कुरा आइरहेछ कि त्यो हटाउँदाखेरि के समस्या समाधान हुन्छ, पार्टी बलियो हुन्छ, देश बन्छ कि के हुन्छ?
होइन, त्यो उहाँहरू दुईजनाको आफ्नो हिसाब नमिलेको मात्रै न हो, लेना देना नमिलेको, देशसँगको सम्झौता होइन नि।
देशसँग सरोकार छैन है,
देशको लागिलाई स्वर्णिम वागले पनि 90 नहुने पात्र त होइन नि। हिजो बुझेका थिए होलान्, केही नागरिकहरूलाई थाहा थिएन। आज हस्पिटल जाँदा पनि ट्याक्स लाग्छ, स्कुल पढ्दा पनि ट्याक्स लाग्छ, 50 युनिटभन्दा माथिबाट भनेको छ त्यो बिजुलीमा ट्याक्सै हो। यावत चिजहरूमा भन्सार लगाइदिएपछि अनि पालिदिनु पर्ने चाहिँ आजैदेखि हरेक सांसदहरूले सांसदको सचिव राख्ने सुविधा पाएको छ।
त्यो जरुरत छैन त।
के को लागि जरुरत? जो मान्छे आफैमा सेल्फ डिपेन्ड भएर काम गर्न सक्ने क्षमता छैन भने त्यसलाई सांसद किन बन्नु पर्यो? के का लागि बन्नु पर्यो?
सरकारले जरुरी सम्झ्यो, त्यसको पनि केही कारण त होला नि।
के चाहिँ रह्यो त? मलाई एउटा बुझ्ने भाषामा मलाई सोध्नुहोस् त यो कुरो। त्यो सांसद, जो सांसद आफ्नो घर गाउँ ठेगाना केही पनि थाहा छैन, त्यो मान्छेलाई स्वकीय सचिव के का लागि, कसका लागि, के दिने त्यसले डेलिभर? यही होइन नेपाल, यही होइन राष्ट्रिय स्वतन्त्र पार्टी, यही होइन गतिविधि।
त्यसो भने संसदलाई त्यो सचिव दिनु देशको लागि भार नै हो होइन।
आर्थिक भारै हो, बोझै हो। एकातिर प्रदेश छ, त्यो पनि भारै हो। हाम्रो क्षमताभित्र यो विषयवस्तुहरू पर्दैन, हाम्रो आर्थिक अवस्था त्यो होइन। हामीहरू त उस्तै पर्दा 25जना, तपाईँले यो पनि त गरेको थियो नि, हामीहरू 25 जनासम्मको मन्त्रीमण्डल बन्न पाउने अवस्थामा हामी त्यत्रो मन्त्रीमण्डल बनाउँदैनौँ भन्नुहुन्थ्यो। आज सचिवालयमा मन्त्री सचिव लेभलका मानिसहरू कतिजना बनाइएको छ, त्यसको आर्थिक व्यवहार के हो? अनि तपाईँ यो सरकारलाई हामीले प्रशंसा गरिदिएन भनेर हामीसँग गाली गर्नुहुन्छ भने त यो त दुर्भाग्यपूर्ण हो। नेपालीहरूले यो दिन भोग्दैछन्, आइरहेको छ।
यो अनावश्यक खर्चको जो कटौती गर्छु भनिरहेको थियो सरकारले सुरुवातमा, अहिले लगभग बराबर पुरानो र नयाँमा कुनै
माथि गइसक्यो, माथि गइसक्यो, माथि गइसक्यो। पुरानो काङ्ग्रेस एमालेहरूले यो विधिको आर्थिक अपराधमा उनीहरूले जान सकेका थिएनन्, उनीहरू अर्को किसिमको आर्थिक अपराधमा थिए, तर यस्तो किसिमको आर्थिक अपराध थिएन।
यो यस तपाईँको सल्लाह सुझाव के हुन्छ त्यसो भने?
होइन, उहाँहरूलाई सचिनुहुन्छ कि भन्ने आशा थियो। हामीहरू क्रमशः निराश छौँ, निराश छौँ। उहाँहरूले विश्वविद्यालयमा सबै खुल्ला प्रतिस्पर्धाबाट गर्ने भनेर भनेको थियो। तपाईँ हामीले देखिरहेका छौँ शिक्षा मन्त्रीकै नातागोता अथवा नेपो बीबी भनेर यी सम्पूर्ण कुराहरू निस्किन थालिसकेका छन्। हिजो बाबुआमाले शासन गर्थे होला, आज अर्को अनुहारले शासन गरेका छन्, सन्तान उनीहरू नै हुन्, काङ्ग्रेस एमाले नै हुन्।
नेपो बेबी भनेर लखटिएको चाहिँ त्यसो भने
होइन, अहिलेको शिक्षा मन्त्री पनि कुनै बेला नेकपा एमालेको पार्टी अध्यक्षको छोरा होइन र? अरू पनि लगभग सबै त्यस्तै हुनुहुन्छ मन्त्रीमण्डलमा। के फरक छ? तपाईँलाई थाहा छ यो देशमा औषधिमा कति पर्सेन्ट पैसा बढाइएको छ भन्ने कुरो? औषधि व्यवस्था विभागको डिजीले, जबकि त्यो मन्त्री परिषदले गर्नुपर्छ।
यो कर मात्रै बढाएर देश बनाउँछु भन्ने के सोच छ?
हो, करको लागिलाई पब्लिकलाई रोजगारी के, उनीहरूको आय आस्था बढाउने उपाय के, उनीहरूलाई रोजगार बनाउने उपाय के, राज्यले यो विषयमा कहिले अन्तर्क्रिया गर्यो? मलाई बताइदिनुहोस् त।
जस्तो अमेरिकाको सरकार पनि ऋणमा छ भन्ने हामी पढ्छौँ कि समाचारहरूमा, नेपालको सरकार पनि ऋणमै छ। ऋण यो ट्याक्स उठाएर मात्रै देश त धनी हुँदो रहेनछ होइन?
होइन, हुँदैन।
कसरी धनी हुन्छ सरकारलाई अहिले जो सुनिराख्नुभयो होला तपाईँको कुरा होइन?
तपाईँले केही दिन दुई दिन मात्रै भयो होला काठमाडौँको माइतीघरमा टमाटर पोखिएको छ, त्यसको अन्तर्य किन तपाईँ यो पत्तो लगाउनु सक्नुहुन्न? एउटा काठमाडौँको ललितपुरमा डिग्री पास गरिसकेकी एकजना बहिनीले गोलमेडा खेती गरेर वर्षमा 20 लाख जति कमाउनुहुन्छ। मूलपानीमा खनाल दाजुभाइले दुईजनाले मिलेर फर्सीको मुन्टा मात्रै बेचेर वर्षमा जग्गा पनि अर्काको भाडामा लिएर वर्षमा 6 लाख 7 लाख रुपियाँ कमाउनुहुन्छ। हो, त्यो गर्ने मानिसहरूलाई मल दिन सक्छ कि सक्दैन, बिउ दिन सक्छ कि सक्दैन, सरकारले अरू चिजहरूको व्यवस्थापन गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ सोध्नुहोस् न यिनीहरूलाई। त्यो त यिनीहरू गर्दैनन्। अहिले उनीहरूको चिन्ता सहकारीको ठगी मुद्दा मात्रै मिलाउने हो। हाम्रो देशबाट हाम्रो देशमा खानाका लागिलाई ल्याइने खाद्यान्नहरू हाम्रो देशमा कति उब्जाउ हुन्छ हो। त्यसैले म भन्छु कहिलेकाहीँ संसद बाँदरको कथा गर्नका लागिलाई, बाँदरको व्याख्या गर्नको लागिलाई, बाँदर लखट्ने हतियार बनाउनको लागिलाई मात्रै संसद केन्द्रित होस्। जो केही दिन अगाडि हर्क साम्पाङका ध्रुवराज राई र महावीर विनको बिचमा परेको वाकयुद्धको जस्तै कथा संसद बनिरहोस्। यो संसदले नेपालीहरूको भविष्यलाई निकास दिन सक्छ भन्ने कुरोमा हामी क्रमशः निराश हुँदै गएका छौँ।
अब सरकारमा गएको सत्तासीन पार्टीका धेरै जस्ता सांसदहरू मान्छेहरू यो मानव अधिकार आयोगको रिपोर्टमा दोषी देखिएका छन्। अब त्यसबाट कसरी बच्ने भन्ने तनावमा पनि छन् रे कि त्यो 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 के अपराधै हो त्यो?
हो, त्यो अपराधै हो। 23 गतेको आन्दोलनको लागिलाई दण्डित गरिरहँदाखेरि, 24 गते यो देश जलिरहँदाखेरिका त्यतिखेर देखिएका भिडियो र अपराधका घटनाहरूबाट कसैले पनि मुक्ति पाउनु हुँदैन। अपराध अपराधै हुन्छ,
उहाँ जो सांसद हुनुहुन्छ, जो राजसभाको नेताहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ बच्ने उपायमा छटपटाइराख्नु भएको छ कि गल्ती गर्ने सम्भावना पनि देखिन्छ होइन? उहाँहरूलाई तपाईँको विशेष गरेर सुझाव के छ?
होइन, त्यसमा कुनै सुझावै हुँदैन। अपराध गरेको मान्छेलाई के विषयमा सुझाव दिने? अपराध अन्जानवश गरेको हो, हात हतियार अन्जानवश चलाइएको हो, पुलिसहरूमाथिको मारपिट अन्जानवश गरिएको हो कि के?
उहाँहरू बच्नको लागि जो गरिराख्नु भएको छ नि त्यो गतिविधिले देशलाई हानि पुर्याइरहेको छ होइन?
होइन, त्यसमा त त्यो इस्युलाई त एउटा अन्ततगत्वा अन्तर्राष्ट्रियकरण त्यो इस्यु भइसक्यो।
के गर्दा दुबईलाई
कसले लगो के गरो थाहा छैन। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगसम्म त्यो चिजहरू पुगिसकेको सूचनाहरू हामीले सामाजिक सञ्जाल मिडियाहरूमा यत्रतत्र देख्न ओर्न पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ। तर अपराधी अपराधी नै हो। कुनै पनि अपराधीबाट परिवर्तन भएको राज्य व्यवस्था अपराधीकै लागिलाई मात्रै हुन्छ। कतै त्यही त होइन, प्रश्न त्यो हो नि। के का लागि परिवर्तन थियो? खड्ग ओली र शेरबहादुर देउवाको अपदस्थ के को लागि थियो? शेरबहादुर र आर्जुलाई कुटिनुको परिणाम के हो? जनताले त त्यसको हिसाब खोजेको हो नि। यिनीहरूले त्यो चिज दिन सक्दैनन् यदि भनेदेखि त्यसको मूल्य त जो कोही भयो नि चुकाउनुपर्छ। त्यसमा यो र उसँग किन रहन्छ?
अब यो जति पनि समस्याहरू अहिले देशमा देखिराखेको छन् यो सरकारले समाधान गर्न सक्दैन तपाईँले भन्दै गर्दाखेरि अबको निकास, देशले निकास पाउँछ कसरी?
सुन्नुहोस्, देशले निकास पाउनको लागिलाई सबैभन्दा ठुलो दल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले नै पहिला पहल गर्नुपर्छ।
यस मानेमा पहल गर्नुपर्छ कि यो देशका लागिलाई उसले आफूले चुनेका हामीहरू पर्छौँ पर्दैन त्योसँग हामीहरूलाई मतलब रहेन, तर कम्तीमा 20, 40, 50, 60 जना उसका पार्टीभन्दा बाहिरका मान्छेहरूसँग बसेर यो देशको समाधान, समस्या र समाधानको बिचमा वैचारिक छलफल गर्यो, कुनै चिज निकालो। यो देशको संविधान कारा गयो भन्यो, संविधानको ड्राफ्ट गर्यो अर्को, तर त्यो ड्राफ्ट गरेको चिजले आधिकारिकता पायो, त्यसले कुनै परिणाम दिन सक्ने अवस्थामा आयो। आज हिजोसम्म राय लिइरहेको टिमहरू सबैले छोडे। हिजो या अस्तिको दिन मिस्टर शाहजीले त्यो बुझाउनु भयो मन्त्री परिषदमा भन्ने कुरा आयो। त्यसको अर्थ के रह्यो? जबसम्म पब्लिकहरूलाई कुनै राज्यप्रतिको जिम्मेवार बनाएर दलहरूले निकाल्न सक्दैन। आज काङ्ग्रेस एमाले किन पछाडि परेका छन्? पब्लिकले साथ दिएको छैन। रवि लामिछानेले नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पब्लिकको किन विश्वास टुट्दै गयो? मान्छेहरू आत्महत्या गर्न थाले, आत्मदाह गर्न थाले। हो, यो दुईको बिचमा भोलि अर्को विस्फोट भएर आयो भने त्यो विस्फोटले ल्याउने परिणाम के? आखिर नेपालमा यस्ता किसिमका घटना नभएको त छैन, पटक पटक भएका छन्। मान्छेले त्यति बेरसम्म थेग्न सक्छ, त्यति बेरसम्म थाम्न सक्छ, जति बेरसम्म ऊ सहन सक्छ। जब उसले सहन सक्ने क्षमता उसबाट विमुख हुन्छ, अब म मर्दैछु भन्ने कुरो थाहा पायो भनेदेखि त्यतिखेर उसले विद्रोह गर्दाखेरि हिजो प्रेमप्रसाद आचार्य मात्रै नेपालको इतिहासमा एकजना आत्मदाहको इतिहास रचेका थिए। आज कम्तीमा तपाईँ हामी कुरा गरिरहँदाखेरि 3जनाले ज्यान बिताइसकेका छन्, अझै 2जना मान्छे हस्पिटलमा चिन्ताजनक छन् भन्ने कुरा हामीले पाइरहेका छौँ। देशभरि यो लहर चलिरहेको छ। यो कसको कारणले? सरकारका कारणले हो। विषयवस्तु त्यहाँभित्रको खोजी गरेर एउटा छलफलको लागिलाई यो राज्य कहीँ सिरियस भएको तपाईँले अनुभव गर्नुभएको हुन्छ? मैले त गरेको छैन। अनि कसरी भन्नुहुन्छ यो सरकारले जनताको हितमा काम गरिरहेको छ?
अब नेपाली जनता पनि यो सरकारसँग खुसी छैनन्, छिमेकी देशहरू पनि खुसी छैनन्। यो सरकार कहाँ चुकिरहेछ यो कुराहरूमा?
राज्य सत्ता के हो भन्ने कुराको मूल्य र मान्यतामाथि नै उसँग ज्ञान छैन, जसले गर्दा पब्लिकलाई हामीले के भन्ने, पब्लिकसँग के गर्ने, विपक्षी दलहरूसँगको भूमिका के, नागरिक अगुवाहरूको भूमिका के, तपाईँले कहीँ देख्नुभएको हुनुहुन्छ उनीहरूसँग इन्टरेक्सन हुन सकेको? मैले त देखाएको छैन। छिमेकी राष्ट्रसँगको हेर्नुहोस्, पानी बाराबारको अवस्था छ। एका दुइटै राष्ट्र यस्ता राष्ट्र छन् कि संसारमा सबैभन्दा शक्तिशाली राष्ट्रको रूपबाट उदाइरहेका छन् उनीहरू। ती दुईटा छिमेकी राष्ट्रको बिचमा एउटा सानो शक्ति भएर हामी बसिरहेका छौँ। त्यो शक्तिभित्र नेपालको अहिलेको नयाँ उदाउँदै गरेको राजनीतिक दल बचपना देखाएर नाचिरहेको छ। अनि भन्नुहुन्छ यो देशमा सरकार सफल भइरहेको छ। कसरी हुन्छ?
असफल छ,
पूर्ण असफलमा गएको छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।